पारिजातको कविता लाहुरेलाई एक रोगी प्रेमिकाको पत्र। जीवनसाथी, धेरै धेरै प्यार। मलाई लाग्छ यी स्वतन्त्र उड्ने मलेवाहरूका घाँटीमा एउटा हृदय उनेर पठाउँ, एउटा हृदय जडेर पठाउँ, एउटा प्रेम पत्र झुन्ड्याएर पठाउँ। एकपल्ट दोहोर्याउँ शताब्दी अघिको प्रेमको भावुकता, तर आज सीमारेखा कुन स्वतन्त्र चराले उड्न पायो र यो कुँजिएको अस्तित्व कुन सुस्केराले विश्वको हावामा बिसाउन पायो र? प्रिय, हेर्नै नपाई आँखाबाट ओझेल भएका तिमीलाई, बोल्नै नपाई टाढा भएका तिमीलाई मस्तिष्कमा उभ्याउने यथेष्ट साधन नै छैन। रकेटको उडानले कल्पनालाई ढिलो बनाइसकेछ क्यार। मानचित्र राखेर उड्दा उड्दै पनि दुर्घटनामा परिदिन्छ मेरो आतुरता। अब म सात समुद्र पार गरेर आउँदिन, तिमीलाई यहीँ म मेरै चौतारीमा हेर्छु, किनभने शरीरसँगै मेरो मस्तिष्क पनि सीमित भएको छ, ढुङ्गामा परिणिता गौतमी जस्तै। प्रिय, प्रेम एक मृग तृष्णा, प्रेम एक चखेवाको लोभ, मेरा निम्ति प्रेम एक निर्जीव सत्य, मानौ काकाकुलको तिर्खा, मानौ घामलाई प्रेम गर्दा गर्दै सूर्यास्तमा जाम परेको क्लिसो, यो नश्वर शरीर, यो अनन्त चाहना, तर प्रेम दुई शरीरको मिलन। तिम्रो अङ्गालोभित्र म मृत्युलाई छेकबार हालिरहेछ इच्छाको ताती। प्रत्येक रात आहा, म मेरा मिठा सपनाहरूलाई हेर्दै पोल्दै गर्दैछु। प्रिय, तिमीले लेखेका थियौ म तिम्रो वालेटको तस्बिरमा मुस्कुराउँछु रे, तिमी मलाई पाएर हराउन चाहन्नौ रे, मेरो सम्झना पत्रले तिमीलाई फिनिक्सले झैँ बिझाउँछ रे, मेरो माया तिमीलाई वटवृक्षको मायालु छाया रे। आहा, यी सब इतिहासबद्ध भइसके, कसरी मैले बाँचेको थाहै नपाई एक लामो अवधि बिताइसकेछु। अब तिमी अवश्य पाउनेछौ मलाई। फिनिक्सलाई झैँ आफ्नै खरानीमा जुनी फेरेको होइन, तर भन्नै नपाई मनको कुरा सधैँ सधैँका निम्ति सुतेको निन्द्रामा। प्रिय, म मरिसकेँ, तिम्रो प्रेमलाई आफूसँग जलाइसकेँ, गाडिसकेँ, म सुतिसकेँ। सुत्नका निम्ति छँदैछ चिर निद्रा, तर बाँच्ने तिमी त भोलि बिउझन्छौ नयाँ घामसँगै। तिमी नरुनु सङ्घर्षलाई व्यङ्ग्य गर्दै तिमी मान्छौ कति बलियो थियो मेरो अन्त्य, जसले अनन्तको एक हिस्सा चोइट्याएर लग्यो। कति बलियो मेरो मृत्यु जो अमरत्वलाई नै अधमरो बनाएर गयो। प्रेम मर्दैन, तर यसलाई मार्नुपर्छ। मेरो अन्त्य जस्तै तिम्रो आरम्भ पनि बलियो हुनुपर्छ। अब यहाँ आउँछ यस पत्रको शेष, मेरो पत्रको शेष, तिम्रो फिनिक्सको शेष। जीवनसाथी, तिमीलाई मेरो सबै प्यारको अवशेष।